भएर के गर्छ र? गर्छ भने गरोस् न त नि, हामी मान्दैनौँ नि त, भइगयो त होइन।
जनताको जवाफ दिनु परेन। त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र?
त्यो पहिला आफूलाई तल गर भन्नु नि
उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्याप हान्न बोला होइन नि।
र्याप हान्न।
उनीहरूको विकास भनेको ढोका बिनाको शौचालय जस्तो मात्रै हो, शौचालय चाहिँ बनाएको छ ढोका।
प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो।
यो प्रतिपक्षीहरूलाई चाहिँ अलि हेप्यो।
हजुर, हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज?
उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन। एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राजसभाले संसद बहिष्कार गरेको थियो, जवाब नदिने। त्यो परिस्थिति फेरि नउठोस्।
सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अन्त समयहरू हुन्छ नि त।
यो राजसभाका सांसदको विषयवस्तु पनि हो, किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन। उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
प्रधानमन्त्री नआएकोले प्रधानमन्त्री नै छैन देशमा।
सबभन्दा ठुलो कुरा के हुन्छ भने अहिले यो नीति तथा कार्यक्रम भनेको सरकारको मेरुदण्ड हो। यो संसारभरिको प्रचलन के हुन्छ भने प्रधानमन्त्रीले नीति तथा कार्यक्रम राष्ट्रपतिलाई दिने, राष्ट्रपतिले त्यो चाहिँ पढ्ने संसदमा, पढिसकेपछि त्यसको प्रस्तुत चाहिँ प्रधानमन्त्रीले गर्ने र जवाब पनि प्रधानमन्त्रीले दिने। तर यदि प्रधानमन्त्री बिरामी हुनुभयो, यदि प्रधानमन्त्री देशभन्दा बाहिर हुनुहुन्छ भने उहाँले आफ्नो एकजना मन्त्री तोक्न पाउनुपर्ने व्यवस्था छ। तर प्रधानमन्त्री सिंहदरबारमा मन्त्री परिषदको बैठक बसाल्ने, तर नीति तथा कार्यक्रममा जवाफ दिन नआउने र पेश गर्न पनि नआउने, यो भनेको हामीलाई मात्रै होइन, यो सत्तापक्ष प्रतिपक्षलाई मात्रै बाइकट गरेको होइन, यो स्वयं राजसभाका 181 जना सांसदलाई पनि बहिष्कार गरे हो। किनभने जनताको सरकार भनेको जनताप्रति उत्तरदायित्व हुनुपर्छ। उत्तरदायित्व खोज्ने ठाउँ भनेको रत्न पार्क होइन, खोज्ने ठाउँ भनेको संसद हो। र फेरि यो प्रधानमन्त्रीको नीति तथा कार्यक्रममा छलफल लिने अधिकार सिर्फ सत्ता प्रतिपक्षको मात्र हुँदैन, सत्तापक्षका सांसदहरूको पनि त्यहाँ आफ्ना कुरा राख्ने, आफ्ना निर्वाचन क्षेत्रका कुरा राख्ने, जनताका कुरा राख्ने, विकासका कुरा राख्ने, त्यो हो नीति तथा कार्यक्रम। त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्ने र जवाबदेहिता प्रधानमन्त्री हुनुपर्ने व्यवस्था संसारभरि छ र नेपालमा आजसम्म पनि यही हुँदै आएको। र यहाँभन्दा अघिल्लो पटकको संसदमा एउटा कार्यक्रममा केपी शर्मा ओलीले नआउँदाखेरि तत्कालीन राजसभाले संसद बहिष्कार गरेको थियो, जवाब नदिने। त्यो परिस्थिति फेरि नउठोस्। आज राजसभाका सभापतिज्यूलाई पनि भनेको छु मैले, संसदमा पनि भनेको छु, यो विषयवस्तु सिर्फ हाम्रो होइन, यो राजसभाका सांसदको विषयवस्तु पनि हो। किनभने जनताको सरकार हो भने जनताप्रति त उत्तरदायित्व हुनु पर्यो नि। फेरि नीति तथा कार्यक्रम भनेको राज्यको दिशा, प्राथमिकता र निर्देशिका र राज्यको सरकारले एक वर्षमा के के काम गर्ने भन्ने एउटा मापदण्ड हो। यो मापदण्डको जवाब संसदबाट खोजिनुपर्छ, प्रधानमन्त्रीले संसदमा जवाब दिनुपर्छ, प्रधानमन्त्री संसदबाट भाग्न पाइँदैन।
अब के हुन्छ?
प्रतिनिधि राख्ने पनि प्रचलन छ, प्रतिनिधि राख्नु भएको छ, उहाँले अर्थमन्त्रीलाई तोक्नु
प्रधानमन्त्रीज्यू आउने सम्भावना निकै न्यून छ भन्ने छ।
त्यो चलन छैन, त्यो छैन।
भएको छ, त्यस अर्थमा अर्थमन्त्रीलाई उहाँले तोक्नु भएको छ।
अनि उहाँले तोक्नुभयो, त्यो कस्तो अवस्थामा हो भने प्रधानमन्त्री यदि बिरामी हुनुभयो, उहाँ सिकिस्त बिरामी भएर अस्पताल भर्ना हुनुभयो भने र यदि प्रधानमन्त्री कुनै कारणवशले देश छोडेर बाहिर जानुपर्ने अवस्था आयो भने त्यसका लागि गरिएको व्यवस्था प्रधानमन्त्री सिंहदरबारमा बसेर संसद छलेर त्यो व्यवस्था र त्यो नियमको गलत प्रयोग गर्न पाइँदैन।
प्रतिपक्षी दलहरूको कुरा हेर्ने हो भने श्रम संस्कृतिले बहिष्कार नै गर्यो।
हामी बहिष्कार गर्दैनौँ,
अन्य दलहरूले चाहिँ अहिले असहमत जनाउनु भएको छ, 15 मिनटका लागि स्थगित भएको छ। तपाईँहरूको कुरा चाहिँ के हो?
हामीले पनि त्यही कुरा अहिले के छ भने बहिष्कार हामी गरेका छैनौँ र अहिले 15 मिनट छलफल भइराखेको छ। छलफलपछि अब यदि आज प्रधानमन्त्री आउन सक्नु भएन भनेपछि जवाब दिन चाहिँ प्रधानमन्त्री आउनुपर्छ।
प्रधानमन्त्रीज्यू 3 मिनटभन्दा धेरै बोल्नुहुन्न, त्यही भएर बोल्न नखोज्नु
प्रधानमन्त्री आउनु भएन भने चाहिँ के हुन्छ?
होइन, बोल्न खोज्ने जनताको जवाब दिनु परेन।
भएको कि?
त्यहाँ प्रधानमन्त्रीलाई गीत गाऊ भनेर कसैले बोल्न खर्या हो र?
त्यो पहिला आफूलाई तल गर भन्नु नि
उहाँको पप गीत गाइदिनुहोस्, त्यहाँ र्याप हान्न बोला होइन नि, त्यहाँ त जनताले उठाएका प्रश्नको जवाब दिनुहोस् भनेको।
र्याप हान्न। आज महत्त्वपूर्ण मिटिङमा हुनुहुन्थ्यो उहाँ।
र फेरि यहाँभन्दा ठुलो महत्त्वपूर्ण संसारमा कुनै पनि हुँदैन। नीति तथा कार्यक्रमभन्दा ठुलो सरकारका लागि अरू कुनै कार्यक्रम नै हुँदैन।
अलिकति नीति तथा कार्यक्रममै केन्द्रित रहेर एउटा प्रश्न।
एकछिन यही कुरा गरौँ, नीति तथा कार्यक्रमभन्दा ठुलो अर्को कुनै पनि काम हुँदैन। देशको प्रधानमन्त्रीले नीति तथा कार्यक्रम भनेको यो कार्यक्रम होइन, एक वर्षभरिको सरकारको मेरुदण्ड हो।
भन्नुहोस्।
यो कर्णालीका सुइना र तपाईँको सुदूर दूर नै भन्ने भाषा पनि समेटेन भन्ने कुरा उठाउनु भएको थियो। अब के हुन्छ यो नीति तथा कार्यक्रममा त्यो आएन भने चाहिँ?
यही प्रश्न त खोजिरहेको थियौँ प्रधानमन्त्री, उहाँ नै आउनु भएन, समस्या त्यही हो। हस्, धन्यवाद।
हस् हस् हस्, धन्यवाद धन्यवाद। प्रधानमन्त्री नआएकोले किन आउनु भएन जस्तो?
प्रधानमन्त्री नै छैन देशमा,
ए देशमै प्रधानमन्त्री छैन जस्तो
त आउनु पर्ने हिजो
अलि यता यता थोरै बोलेर
मानिस थोरै थोरै कुरा राख्दै जानुहोस् न, किन बहिष्कार गरिरहनु भयो?
मानेज्यू थोरै थोरै यहाँनिर यहाँ
आउनुहुन्छ मान्यज्यू। ल ल, आज खास के भयो?
ल किन बहिष्कार गर्नुभयो यहाँहरूले?
त्यो नगरौँ न त्यो।
एकछिन मिलाऊ, पहिला मिलाऊ, पहिला मिलाऊ।
प्रधानमन्त्रीज्यू यस्तो छ, प्रधानमन्त्री कहिले पनि नआउने होइन, प्रधानमन्त्रीले टेबल गर्नुपर्ने कुरा अरू अरूलाई पठाएको कारणले गर्दाखेरि अब हाम्रो केही प्रश्नहरू पनि छन् होइन।
कस्तो तल गर हो र? के गरे हात
देशमा प्रधानमन्त्री नै नभएको जस्तो देखियो, त्यसले गर्दाखेरि हामी चाहिँ बहिष्कार गरेर निस्क्यौँ।
जस्तो प्रधानमन्त्री
किन नआउनु भयो होला जस्तो लाग्यो तपाईँलाई चाहिँ?
थुप्रै कुराहरू छन् यहाँ।
साइराम
अब के अरे सत्तारूढ दलले आफ्नो मुनाखुसी चलाइरहेछ होइन, ठेलीका ठेली किताब आज दिने भोलि पढेर ले होइन भन्ने हिसाबले अन्त समयहरू हुन्छ नि त।
ए हात हटाउन
नीति तथा कार्यक्रम पनि त्यो समय पनि हामीलाई दिएको छैन, बजेट पनि खुसी खुसी गरिरहेछ, त्यसले गर्दाखेरि यो चाहिँ भएन।
समय
जस्तो बाहिर चाहिँ प्रधानमन्त्री खोपीको देउता हुनुभयो भन्ने छ के?
बहिष्कार तपाईँहरूको मात्र हो कि अरूको नि हो?
हजुर
अध्यक्ष अरूको नि हो कि बहिष्कार तपाईँहरूको मात्र हो? भनेको श्रम संस्कृतिको
सबैको हो, हामी त
श्रम संस्कृतिले मात्र गरे
मात्र हो कि अरू
निस्किसकेका छौँ, अरू पनि कराउँदैछन्, निस्किन्छ, कराइरहेछन्, निस्किन्छ।
पनि कराइरहनु भएको छ? भनेको अब कराउने मात्र काम हुन्छ कि केही निर्णायक हस्तक्षेप हुन्छ तपाईँहरूबाट?
यो त पब्लिकले मूल्याङ्कन गर्छ होइन, पब्लिकको देश हो यो, हामी त अरबठो मान्ने मान्छे मात्रै हो, त्यो चिज हो।
तपाईँलाई हेप्यो हो क्या?
यो प्रतिपक्षीहरूलाई चाहिँ अलि हेप्यो
हजुर हामीलाई हेप्न कसैले पनि सक्दैन, एउटा कुरा यो चाहिँ याद गर्नु है, यो चाहिँ याद गर्नु, हामीलाई चाहिँ हेप्न चाहिँ सक्दैन।
तपाईँहरूको ठ्याक्कै खास ठोस माग चाहिँ के हो त मान्यज्यू आज
हेप्न
श्रम
बहिष्कार गर्नु
सक्दैन? हेप्ने कोसिस चाहिँ भयो कि के हो?
संस्कृतिलाई बहुमत बहुमत भएर के गर्छ र?
बहुमत त फेरि उतै छ त।
गर्छ भने गरोस् न त, नि हामी मान्दैनौँ नि त, भइगयो त होइन। त्यो विधि बिनाको चाहिँ चलेर हुन्छ। तपाईँको चाहिँ उनीहरूको विकास भनेको ढोका बिनाको शौचालय जस्तो मात्रै हो, शौचालय चाहिँ बनाएको छ, ढोका।
ढोका छैन।
अस्ति नीति तथा कार्यक्रम तयार पार्नु भयो र राष्ट्रपति दिनुभयो, राष्ट्रपतिले वाचन गरेर सुनाउनु भयो र अहिले आएर के भइदियो भन्दाखेरि प्रधानमन्त्री आउनु भएन। आज प्रधानमन्त्रीले सबै चाहिँ तपाईँको चाहिँ संसदहरूको जवाब दिनुपर्छ, किन भन्दाखेरि सबै संसदको जवाब दिनु भनेको जनताको जवाब दिनु हो। अनि जवाबदेहीबाट भाग्ने प्रधानमन्त्री भनेको त यो त तपाईँको त त्यसै पनि यो तपाईँको चाहिँ देश चलाउनु योग्य रहेन भन्ने खालको सन्देश दिएको छ। त्यसै कारणले गर्दाखेरि प्रतिपक्षका साथीहरू सबैले त्यहाँ चाहिँ आजको चाहिँ संसद बहिष्कार गरिरहनु भएको छ। यसमा चाहिँ अहिले चाहिँ हामी चाहिँ सदन छोडेर बाहिर निस्केका छौँ।
अरू प्रतिपक्षी दलहरूले पनि विरोध गर्नु भएको छ, भित्रै हुनुहुन्छ, तपाईँहरूले चाहिँ बहिष्कार गर्नुभयो भनेको यो विरोध कतिन्जेलसम्म रहन्छ?
सबैले गर्नुभएको छ, सबैले।
अब
यो जबसम्म प्रधानमन्त्री आउनुहुन्न तबसम्म रहन्छ।
यो बहिष्कार गर्दा केही हुन्छ त?
प्रधानमन्त्री मार्फत यस्तो हुन्छ क्या, यस्तो हुन्छ, सुन्नु न, सरकारले ल्याएको 100वटा नीति तथा कार्यक्रममा हाम्रो अब्जेक्सनहरू अथवा हाम्रो सुझावहरू यहाँ संशोधनको थुप्रै चाहिँ संशोधनको मागहरू पनि कति मान्यहरूले गर्नुभएको छ। तर त्यसमा चाहिँ हामीले चाहिँ के संशोधनको भन्दा पनि त्यसमा हामीले चाहिँ सुझावको चाहिँ थुप्रै मुद्दा लिएर आएका छौँ। त्यसमा प्रधानमन्त्री सुन्नुपर्छ कि पर्दैन? यदि कस्तो अवस्थामा प्रधानमन्त्री नआउँदा हुन्थ्यो भने कि त अर्थमन्त्रीले चाहिँ यो सबै देशको चाहिँ कार्यक्रम तथा नीति कार्यक्रम तयारी गर्ने भन्ने नीति हुनु पर्यो, कि त प्रधानमन्त्री देशभन्दा बाहिर कतै चाहिँ भ्रमणमा विशेष कामले गएको हुनुपर्थ्यो, कि त चाहिँ सिकिस्त अस्ति स्वास्थ्यको कुरा पनि कता कता आएपछि स्टार्ट चाहिँ काट्यो भने सुनियो, कि त प्रधानमन्त्रीज्यू सिकिस्त बिरामी भएको चाहिँ हस्पिटलको रिपोर्ट कम्तीमा त्यहाँ प्रस्तुत गर्नुपर्ने हुन्छ। हस्, धन्यवाद, यति हो भने भाइ। हस्, thank you.